फाइनली हामी आमायाङग्रीको बेस क्याम्पमा पुगेका छौँ।
हेलो
एकदम रमणीय स्थल छ यो आमायाङग्री बेस क्याम्प।
आमायाङग्री बेस क्याम्प।
पाँचपोखरी थाङपाल गाउँपालिका वार्ड नम्बर 2 मा पर्छ।
मैले आज हेडफोन लगाएको छु।
यो यसको माथि तपाईँहरू टपमा हेर्नुभयो भने त्यहाँ चाहिँ आमायाङग्री देखिन्छ। आमायाङग्री यात्रा भोलि बिहान हुनेछ। यति रमणीय छ कि यो स्थान तपाईँले माथि आमायाङग्रीको बाट यो जेवाथाङ रिसोर्ट प्रशस्त देख्न सकिन्छ र यहाँबाट आमायाङग्रीको टुप्पो एकदम राम्रोसँग देख्न सकिन्छ। एकदम सुविधा सम्पन्न यो होटलमा धेरै सुविधाहरू रहेका छन्। भुइँकाफुल भनिन्छ। यति धेरै पाउँछ कि यो आमायाङग्री बेस क्याम्पमा हामीले खाँदाखेरि पनि एकदम मिठो हुन्छ। हेर्नुहोस् त, मैले यो टिपेर
ए अच्छा लाग्यो, धेरै राम्रो सर,
कस्तो लाग्यो दाजुलाई? एकदम राम्रो छ है। पुग्यो नि जेवाथाङ रिसोर्ट। आइयो है आइयो। कतिको चिसो छ?
जोमथाङमा छौँ। चिसो सामान्य छ अहिले त अब गर्मीको मौसम भएर पनि हो, थोरै पानी परेकोले अलि।
अहिले बिहानको 4:30 बजेको छ। अब हामी सम्पूर्ण टिमहरू आमायाङग्री प्रस्थान गर्दैछौँ। हेर्नुहोस् त, अलि अँध्यारो छ, घना जङ्गल पनि छ। साथीहरू सम्पूर्ण सबै गइसक्नु भएको छ। यो आमायाङग्रीको मेन बेस क्याम्प हो। हिजो हामी यो जेवाथाङ रिसोर्टमा बसेका थियौँ, यो यता पर्छ। आमायाङग्री जाने एकदम मेन गेट हो, यहाँ बन्दै रहेछ। म यो गेट प्रस्थान गरेर आमायाङग्रीको यात्रा गर्दैछु। म एक्लै जङ्गलमा हिँडिरहेको थिएँ। यो अँध्यारो टाइममा धन्नै तलबाट यो माथि भालु अथवा बाघहरू के बसेको जस्तो देखेर आएको त यो रुखको मुढा पो रहेछ। हट, कस्तो म त धन्नै बेहोस भएको। म एक्लै हिँड्दा हिँड्दै अलि बोरिङ जस्तो फिल भयो। म एउटा सायरी भन्छु ल, सायरी सुनिदिनुहोस् ल। यो घना जङ्गलमा, यो घना जङ्गलमा म एक्लै छु, यो घना जङ्गलमा म एक्लै छु, तिमी छौ र त यो संसार पनि बेग्लै छ। म करिब यो आमायाङग्री पहिलो स्थानीय तहको निर्वाचन भइसकेपछि स्थानीय तहका जननिर्वाचित पदाधिकारीहरूलाई लिएर 74-75तिर आएको थिएँ। यहाँ यो घना जङ्गलभित्र यति ठुलो ढुङ्गो छ कि हेर्नुहोस् त तपाईँले, यो ठुलो बाटोमा हिँड्ने यो दर्शनार्थीले ढुङ्गामाथि ढुङ्गा राख्दा अथवा यो रुखमाथि ढुङ्गा राख्दाखेरि बाटो पनि पहिलिन्छ र धर्म पनि हुन्छ भन्ने उद्देश्यले यस्तो राखेका हुन्छन् साथीहरू। यी हामीहरू आउँदा पनि यसलाई राख्नुपर्छ। म पनि यहाँ राख्छु है। ल, मैले पनि यो ढुङ्गा यहाँ एउटा थपिदिएँ, कोही साथीहरू आउँदा चाहिँ अर्को थप्नुपर्ने हुन्छ है। म अर्को एउटा सायरी भन्छु है। बिस्तारै बाटोमा त बाटो काटिँदो रहेछ। यो पवित्र आमायाङग्री आउँदा, यो पवित्र आमायाङग्री आउँदा मनको दुःख सबै भाग्छ। यो पवित्र आमायाङग्री आउँदा मनको दुःख सबै भाग्छ। वाउ, ब्युटिफुल, सुन्दर स्थान छ, हेरौँ त। त्यहाँ मन उडी उडी जाउँ जाउँ जस्तो लाग्छ, त्यहाँ मन उडी उडी जाउँ जाउँ जस्तो लाग्छ। यो दृश्यले यति मन लोभ्याउँछ कि म त करिब करिब नजिक आइसकिहाल्यो। यो अँध्यारो घना जङ्गलमा हिँड्दा त कस्तो डर लागेको कि है। अहिले त अब आमायाङग्री माताले रक्षा पनि गर्छन् भन्ने लागेको छ। यति सुन्दर छ आमायाङग्रीको टुप्पोमा म एक्लै भए पनि एकदम मन हर्षित भएको छ। अब केही बेरमा म त्यहाँ आमायाङग्रीमा पुग्छु। तपाईँहरूलाई पनि पूर्ण वरिपरिको दृश्य देखाउनेछु। मलाई एकदम खुसी लागेको छ। यो अँध्यारो भएर अलिक ढुकढुकी पनि थियो, डर पनि लागेको थियो। अहिले चाहिँ डर लागेको छैन है। आमायाङग्रीले पनि रक्षा गर्नुहुन्छ भन्ने मेरो मान्यता रहेको छ। म बिस्तारै हिँड्छु, अब बिस्तारै पुगेर त्यहाँको दर्शन गर्छु, त्यहाँको वरिपरिको भ्यू देखाउँछु तपाईँहरूलाई, अनि मात्रै फर्किन्छु। तपाईँ आउन नसक्नेहरूको लागि म यो आमायाङग्रीको यति राम्रो भ्यू देखाउँछु है। एकपटक यो दृश्यको तपाईँले इमेजिन गर्नुहोस् त, ठुलो ढुङ्गा यता छ, अर्को ठुलो ढुङ्गा उता छ, त्यो बिचमा हेर्नुहोस् त आमायाङग्रीको मन्दिर पनि तपाईँले देख्नुभएको छ नि। यति ब्युटिफुल चाहिँ यहाँको सिन देख्छ कि अब भएर आउनुहोस् है, घुम्नुपर्छ है। ल आउनुहोस् आमायाङग्रीमा, आफ्नो वर माग्नुहोस्, मागेको वर चाहिँ पुरा हुन्छ भन्ने जनविश्वास पनि रहिआएको छ। आमायाङग्री एकदम पवित्र स्थल हो। पाँचपोखरी थाङपाल गाउँपालिका वार्ड नम्बर 2 बरुवामा पर्छ है, वडा नम्बर 2। सम्झी रुख काटिएको रुखको जरा जस्तो रहेछ, म त भालु हो कि भनेर ओहो छाँगा जस्तै खडे जस्तो भयो क्या। अनि त्यसपछि एकदिन औ रुख हेरेँ नि, अलि बिस्तारै बिस्तारै आउँदा त रुखको त्यो जरा पो रहेछ क्या। अनि त्यहाँबाट चाहिँ जसङ्ग भएको मन चाहिँ आनन्द भयो। अलि माथि आइसकेपछि आमायाङग्रीको दृश्य देखेपछि कति मन आनन्द भएको। हाई यो एडभेन्चरमा यात्रा गर्न मलाई यति मनपर्छ कि साथीहरू तपाईँहरू चाहिँ आउनुभयो भने हेर्नुहोस् ल, यो दुईटा ढुङ्गाको बिचको च्यापबाट आमायाङग्रीको दृश्य, वाउ। म पनि यहाँ ढुङ्गा राख्छु है, यो मेरो ढुङ्गा है, हेर्न सक्नुहुन्छ सबैले यहाँ। तर यो पवित्र स्थलमा यति फोहोर चाहिँ जम्मा नगरिदिए हुन्थ्यो। हेर्नुहोस् न यो कति ठुलो विशाल ढुङ्गो छ कि, यो ढुङ्गाको टुप्पोमा गएर भिडियो बनाउनु भए त झनै आनन्द हुन्थ्यो। तर कहाँबाट जाने थाहा छैन, अब गयो भने फेरि चाहिँ झर्छ कि भन्ने डर पनि छ। त्यसो भएर म यहाँ त जान सक्दिनँ होला। साथीहरूले एकदम कराइरहनु भएको छ, म पनि यहाँ तहेको एकदम कराइदिएको, म पनि आउँदैछु भनेर। गाइस एक्लो फिल भएको कारणले गर्दा हिँड्न पनि मजा त आइरहेछ। म एउटा अर्को सायरी पनि भन्छु ल, मुक्तक पनि जस्तो हो। यसो बाटोमा आउँदा आउँदै भन्न मन लाग्यो, त्यही भएर म भन्छु है। यो अनुपम प्रकृतिले मलाई तानेर राख्छ। तपाईँलाई के गर्छ थाहा छैन है। यो अनुपम प्रकृतिले मलाई तानेर राख्छ। जिन्दगी के हो, जिन्दगी के हो जस्तो लाग्छ। मलाई त लाग्छ एउटा सङ्घर्षै सङ्घर्षको पहाड हो जस्तो लाग्छ। तपाईँलाई के लाग्छ जिन्दगी? मलाई त एउटा सङ्घर्षै सङ्घर्षको पहाड हो जस्तो लाग्छ। अनुपम प्रकृतिले मलाई हरदम तानेर राख्छ। पक्कै तपाईँलाई पनि यस्तो प्रकृतिको भ्यू दृश्यले तानेर राख्छ जस्तो लाग्छ। गाइस यो तपाईँले पारिपट्टि देख्नुभयो भने हेलम्बु पर्छ, हेलम्बु गाउँपालिका, त्यहाँबाट ग्रेट टेल बनेर आएको छ पारिपट्टिबाट। अब तपाईँले डाँडा हेर्नु त 1 2 3 4 5 6वटा छ नि, त्योभन्दा उतापट्टि काठमाडौँ पर्छ, काठमाडौँ पर्छ। माथि आमायाङग्रीबाट चाहिँ काठमाडौँको दृश्य देख्छ भन्ने छ। हेरौँ देख्छ कि देख्दैन। आज एकदमै बादल लागेको छ, तर भ्यू एकदम राम्रो छ। हेर्नुहोस् त यो माथि, ओहो अर्को झर्ला जस्तो एकदम तलबाट हेर्दाखेरि टाउकोमै झर्ला जस्तो ढुङ्गो छ कि, त्योभन्दा पनि ठुलो रहेछ। ल हेर्नुहोस् त बाटोमा एकदम फोहोर फालिदिएको रहेछ। अब यसलाई अब धेरै म बोकेर त लान सक्दिनँ, यो भित्र एउटा ऊ रहेछ, त्यहाँभित्र फालिदिन्छु। साथीभाइहरूले यसरी चाहिँ बाटोमा फोहोर नगरिदिए हुन्थ्यो भन्ने लाग्छ मलाई। बाटो हिँड्दा हिँड्दै अनि एउटा बाटो काट्नुको लागि अर्को एउटा सायरी फुर्यो है, भन्छु ल। कहिले मन उडेर आकाश छौँ भन्छ, कहिले मन उडेर आकाश छौँ भन्छ। जीवन त सङ्घर्षै सङ्घर्षको पहाड न हो राजा। जीवन कहिले मन उडेर पहाड छौँ भन्छ, कहिले मन उडेर पहाड छौँ भन्छ। जिन्दगी त सङ्घर्षै सङ्घर्षको पहाड हो राजा, तर बाध्यताका कारण जिउन पनि विवश हुन्छ। कहिले मन उडेर आकाश छौँ भन्छ, जिन्दगी त सङ्घर्षै सङ्घर्षको पहाड हो राजा, तर बाँच्न बाँच्न हरेक पल विवश हुन्छ। म हिँड्दा हिँड्दै एउटा पश्चिमतिरको गीत पनि भन्छु है। स्वर त छँदै छैन, तर तैपनि स्वर त बोराले च्याते जस्तो धरधरी हुन्छ नि, तर पनि गाउनु मन लाग्छ। यो राइजोमा भन्ने गीत गाउँछ है, उकालोमा त स्या स्या लास्टै हुँदो रहेछ नि। हिमाल हिउँ परी गयो कहाँ गई डाँफ्या चरी, हौ मै जस्तो दुखारी कोही नै यही संसारभरिमा त राई झुम झुम क्या मसी क्या कि छ राई झुमा। अलिअलि आएको स्वर पनि यो हाई अल्टिट्युडका कारण तिनी बन्द हुन्छ। एक त स्वरै बोरा च्यात्या जस्तो छ। म यसो इन्टरटेनमेन्टको लागि चाहिँ भनेको है, मलाई नै बाटो काटिन्छ भनेर यसो राइजुमा गएको। देख्नुभयो नि तल तार्केगाङ छ होइन, पारिपट्टि हेलम्बुको ग्रेट ट्रेल हो, उतापट्टि गाङछमको हिमाल पर्छ, यो उताको चाहिँ काठमाडौँ पर्छ उतापट्टि भागहरू। यति राम्रो ब्युटिफुल सुन्दर नजारा छ। तलतिर पनि हेर्नुहुन्छ पर्यटकहरू आइरहनु भएको छ। अहिले उज्यालो भएर अहिले म एकदम व्याख्या नै गर्न सकिनँ कि यति राम्रो ठाउँ छ है। हेर्नुहोस् यो ढुङ्गाको टुप्पोमा म एकदम कडा जङ्गलबाट छिरेर आएको। यहाँ एकदम घना निगालाको जङ्गल रहेछ, त्यहाँबाट छिरेर आएको, पुरै पानी पानीले भिज्यो। अब म तपाईँलाई एकदम यो पछाडिको भागको एकदम फुल भिडियो देखाउँछु। हेर्नुहोस् गाइस, म यो पुरै निगालाको झाङभित्रबाट छिरेर आएको। किन आएको भने ओहो एकदम गाह्रो रहेछ, मैले चाहिँ पुरै बाटो छोडेर आएको छु। सबै साथीहरूको एकदम घना यो निगालाको जङ्गल रहेछ, यहाँ एकदम भ्यू रहेछ क्या, एकदम अग्लो अग्लो ढुङ्गा छ। हेर्नुहोस्, म यो ढुङ्गाको टुप्पोमा गएर तपाईँलाई माथिको नजर पनि देखाउँछु। कस्तो पुरै पानी पानी रहेछ, धन्नै म जङ्गलभित्र हराएको। यो भागमा त म पक्कै पनि जान्नु होला, एकदम चढाइ छ, ढलान छ, एकदम ठाडो भाग छ यो चुचुरो। चुचुरोबाट झऱ्यो भने त ज्यान चाहिँ कर्लेमै जान्छ फेरि, त्यो भएर ज्यान फालेर जानु छैन। त्योभन्दा अलि मुनि आएर तपाईँले पुरै भ्यू देखाइरहेको हो। अब यो माथि आमायाङग्री टपमा छ, अब आइ नै सक्यो। अब मैले एकदम भिडियो ब्लग बनाएको छु, तपाईँले चाहिँ हेरिदिनुहोस् है। यो निगालाको झाङबाट छिरेको नि म अघि हो, धन्नै म त हराएको छु ल, मान्छे कता कता थाहा नै छैन कि। बाटोमा यस्तो बिसाउनेहरू पनि रहेछ, हिँड्दै जाँदाखेरि बस्न सजिलो हुन्छ भन्ने उद्देश्यले बनाएको होला सायद। गाह्रो त छैन बाटो, एकदम इजी छ। कस्तो रिस्क रहेछ नि आमा। यो ताके होइन त के भन्छ यसलाई, तलको होइन, यो तलको यसलाई बेस क्याम्प भन्छ कि यसलाई भन्ने हो?
हजुर, यो बेस क्याम्प, बेस क्याम्प हो, यसलाई हो बेस क्याम्प।
ए यो तल, यो बेस क्याम्प, यो तल त्यो पनि बेस क्याम्प है।
हजुर,
उहाँहरू मेलम्चीको रहेछ, हामी पाँच पोखरीको।
युवराज नेउपाने के भन्नु?
अनि म राम नेउपाने, राम नेउपाने 9146 भन्ने मेरो चाहिँ युट्युब च्यानल हो, तपाईँहरूले हेरिदिनुहोस् है।
ए राम नेउपाने।
उहाँहरू मेलम्चीको हो।
हस् हस् हजुर, हेर्छौँ हामी।
अनि यति राम्रो ठाउँ छ, तर आउन सबैले आउनुपर्छ है साथीभाइहरू। गएर बनाउनु पायो भने झन् मजा त हुन्थ्यो। एकदम जङ्गल छ एकदम, कति रमाइलो छ। हिँड्न जतिको गाह्रो छ त्यति चाहिँ मजा पनि छ है। हेर्नुहोस् त गाइज, आमायाङग्रीको टप त देखियो गाइज। म हिँड्दा हिँड्दै एकदम थकित भयो। रमाइलोको लागि अर्को एउटा सायरी भन्छु ल, सुन्नुहोस् ल। जिन्दगीमा रहर खोज्दा खोज्दै, जिन्दगीमा रहर खोज्दा खोज्दै दुःखको पहाड भेट्दो रहेछ। जिन्दगीमा रहर खोज्दा खोज्दै दुःखको पहाड भेट्दो रहेछ, दुःखको पहाड भेट्दो रहेछ। सङ्घर्षको फल यति मिठो हुन्छ कि, सङ्घर्षको फल यति मिठो हुन्छ कि सबै जिन्दगीका दुःखहरू, सारा दुःखहरू त्यसैले मेट्दो रहेछ। सफलता खोज्दा खोज्दै एउटा पहाड भेट्दो रहेछ। कस्तो लाग्यो? वाउ, यो दृश्य देख्दा त म चाहिँ कहीँ जान्न है, म यहीँ बस्छु जस्तो लाग्छ क्या। लाङटाङ हिम श्रृङ्खला अन्तर पुरै हिउँ पनि परिरहेको छ हेर्नुहोस् त। ऊ त्यो पाँच पोखरी छ, ऊ चेउचेउ डाँडा छ, यतापट्टि फर्किनु भयो भने काठमाडौँ छ हेर्नुहोस् है। ऊ तपाईँले माथिपट्टि फर्किनु भयो भने ट्याक्कै शिरमा आमायाङग्री हुनुहुन्छ। आमायाङग्रीमा त केही बेर पुगिन्छ। ऊ तपाईँले मन्दिर पनि देख्नुभयो है। वाउ, हेर्नुहोस् न, तपाईँले त इमेजिन गर्नै सक्नुहुन्न क्या यो दृश्य। हेर्नुहोस् त, पारिपट्टि लाङटाङ हिम श्रृङ्खला छ, पुरै हिउँ परिरहेको छ। ऊ यहाँ पाँच पोखरी देख्न सक्नुहुन्छ, कति राम्रो ब्युटिफुल भ्यू छ क्या। म त यहीँ बस्नु जस्तो लाग्छ क्या। आमा ल हेर्नुहोस्, हेर्नुभयो यति राम्रो भ्यू छ कि यो, अब यसको चाहिँ म वर्णन गर्न सक्, एकदम वाउ छ। अब म तपाईँलाई एकछिन उता गएर पनि देखाउँछु। आज एकदम इन्ट्रेस्टिङ हुनेवाला छ है भिडियो। गाइज मैले धेरै भिडियो खिचेको छु, पार्ट 1 पार्ट 2 गरेर हाल्छु। तपाईँले चाहिँ यो फुल भिडियो हेर्नुभयो भने पक्कै पनि यो आमायाङग्री त तपाईँ आउँ जस्तो लाग्छ क्या। अब म सबै साथीहरू गए पनि म यो भिडियो बनाउनुको कारणले गर्दा म गएको छैन, जान्छु आमायाङग्रीमा, केही छैन होइन। तर पारिपट्टिको भिडियो भ्यूले गर्दाखेरि त मलाई एकदम तान्यो क्या, तानेर म चाहिँ अब ढुङ्गै ढुङ्गा भएर भए नि म त जान्छु है, यो भिडियो चाहिँ म बनाउँछु। अब म बाटोमा भिड्दा भिड्दै अब अर्को एउटा सायरी भन्छु है। अब रमाइलो चाहिँ हुन्छ, बडा रमाइलोसँग हिँड्दाखेरि बाटो काटिँदो रहेछ एकदम। जिन्दगीमा सङ्घर्ष गर्दा गर्दै एउटा अन्तिम पहाड भेट्दो रहेछ। जिन्दगीमा सङ्घर्ष गर्दा गर्दै अन्तिम पहाड भेट्दो रहेछ। सफलता खोज्दै जाँदा त्यही पहाडले मनका सबै सारा दुःखहरू मेट्दो रहेछ। सङ्घर्ष गर्दा गर्दै एउटा जिन्दगीको ठुलो पहाड भेट्दो रहेछ। कस्तो लाग्यो है? म त एकदम रमाइलो गरेर हिँड्ने मान्छे हो। मेरो जिन्दगीमा हरेक उतार चढावहरू आए, तर म ती उतार चढावहरूलाई फेस गर्ने मान्छे हो। फेस गर्दै जाँदा पक्कै पनि एउटा सफलता चाहिँ भेट्दो रहेछ है गाइस। निराश हुनुहुन्न जिन्दगीमा। जिन्दगी भनेको यही पहाड हो। जब तपाईँ अक्सिजन बिना यो पहाड चढिरहनुहुन्छ एकदम स्याहाँ स्याहाँ हुन्छ। जब तपाईँ त्यो पहाडमा पुग्नुहुन्छ नि, ऊ हेर्नुहोस् त्यो टुप्पोमा पुग्नुहुन्छ नि, अनि तपाईँका सबै दुःखहरू मेटिन्छन्। तपाईँ वाउ भन्नुहुन्छ, वाउ के हो नजरा यसको, वाउ वाउ भन्नुहुन्छ। त्यो भएर मान्छेले जिन्दगीमा कहिले पनि सङ्घर्षदेखि डराउनु हुँदैन। प्रत्येक पाइला पाइलामा सङ्घर्ष हुन्छ, प्रत्येक पाइला पाइलामा दुश्मन हुन्छ, प्रत्येक पाइला पाइलामा खाल्डाहरू हुन्छ। ती सबै पार गरेर जिन्दगीलाई सफल बनाउनुपर्छ। तपाईँले 79% चाहिँ सङ्घर्ष गर्नुपर्यो भने 1% सफलता मिल्छ। गाइजहरू, सफलतै सफलता, सजिलो हालले मिलेको सफलतालाई तपाईँलाई मजा आउँदैन। मजा आउनलाई दुःख हुनुपर्छ। जब एउटा बिरुवा पालुवामा हुर्किँदै गर्दाखेरि उसले कति सङ्घर्ष गरेको हुन्छ, घाम पानी जनावरहरूबाट बचेर जब उसले आफ्नो जीवन पाउँछ नि, जब फुल फक्रिन्छ नि, ऊ बास्ना दिन थाल्छ नि, प्रकृतिले उसलाई वाउ भन्छ। जिन्दगी पनि त्यही नै हो। जिन्दगीमा सजिलोसँग प्राप्त चिज कहिले पनि भ्यालुएबल हुँदैन। दुःख गर्नुपर्छ, दुःख गरेको चिज नै के हुन्छ, मजा आउँछ। त्यसै गरी हामीले हरेक कुराहरूमा हार मान्नु हुँदैन। हार मान्यो भने जिन्दगीको सफलता पनि हुँदैन गाइस। वाउ, तिम्रो हेराइले मेरो दिललाई हान्यो, तिम्रो हेराइले मेरो दिललाई हान्यो। मैले यो प्रकृतिको के बयान गरौँ हजुर, प्रकृतिले मलाई जीवनभरि नबिर्साउने गरी तान्यो, प्रकृतिले मलाई जीवनभरि नबिर्साउने गरी तान्यो। तिम्रो दिलले मलाई, तिम्रो हेराइको नजरले मलाई मेरो दिलमा हान्यो। वाउ, मैले चाहिँ लाङटाङ रेन्जलाई हेरेर भनिरहेको हो। लौ न साथीहरू, कति राम्रो दृश्य हो क्या, हेर्नु त। यो पारिपट्टि पाँच पोखरीको पुरै भाग देखिन्छ। Bhotang ward number 3, ward number 4 Thangpalkot, ward number 5 Gunsa, ward number 6 Thangpal Dap, ward number 7 Bhotenamla, ward number 8 Langarche, यतापट्टिको दुई भाग चाहिँ वार्ड नम्बर 1 बाँसखर्क र 2 बरुवा हो। अनि तपाईँले यो पारिपट्टि देख्नुहुन्छ यो चेचो डाँडा हो। अनि यसपछि यो माथि आइसकेपछि यो माथि पाँच पोखरी पर्छ, यो हिउँ पुरै हिउँ परेको भाग हो, यो लाङटाङ रेन्ज हो है। अनि यहाँ तल चाहिँ यो आमायाङग्री स्कुल हो, यसको प्राइमेरी लेभल तल याङ्ग्रीमा छ। अनि यतापट्टि गाङखरको हो, हिजो हामी यसको मुनि बसेका थियौँ। यो चाहिँ तल मैले तपाईँले देखाएको छु, यो चाहिँ के हो, यो मेन बेस क्याम्प हो यो है, आमायाङग्री चढ्ने। यतापट्टि हेलम्बुको भूभाग हो, ऊ उता चाहिँ चौतारा हो। यति राम्रो भ्यू छ कि त्यसको चाहिँ पुग्नु भयो नि। हेर्नु त पारिपट्टि कति राम्रो छ है भ्यू देख्नुभयो, यति राम्रो हिमाल छ कि यसको चाहिँ यहाँ पुगिसकेपछि कति आनन्द हुन्छ कि थाहै छैन। ल हाम्रो पर्यटकहरू पनि एकदमै आइरहनु भएको छ। अलि उज्यालो पनि भएर सबै देखिनु भयो, यो अँध्यारो भएको कारणले गर्दा देखेको थिएन। अहिले चाहिँ पारी लाङटाङ रेन्ज यति ब्युटिफुल छ कि यसको दृश्य चाहिँ एकदम मन साह्रै नै लोभ्याउने छ। कस्तो लागेको छ हजुरलाई?
एकदम।
मैले उहाँको पर्मिसन लिएर गरेँ, भिडियो बनाएँ।
यो चाहिँ दोर्जे लाक्पा।
हजुर, पाँच पोखरी तपाईँले पारी देख्न सक्नुहुन्छ हेर्नु, ऊ सिधा पारिपट्टि छ, अलिअलि सानो घर जस्तो देख्नुभयो नि पर, हो त्यो चाहिँ पाँच पोखरी भाग हो।
ऊ पर
ऊ त्यहाँ तल शिशिर दाईहरू आइरहनु भएको छ, हाम्रो वडा सचिव र शिशिर दाई उहाँहरू पछि हुँदो रहेछ। म चाहिँ कोही छैन, साथीहरू गइसक्यो भनेर एकदम अँध्यारोमा हिँडेको, बाटै बिर्सेछ क्या जङ्गलमा भुलेर। यहाँ टन्नै चाहिँ पर्यटकहरू आइरहनु भएको छ। भ्यू चाहिँ धेरै नै राम्रो देख्दो रहेछ। म चाहिँ 74 सालमा आएको थियो, फेरि अहिले आउँदाखेरि त यहाँको चाहिँ पुरै चेन्ज भइसकेको रहेछ। तर अलिकता यहाँको चाहिँ नेगेटिभ पार्टहरू के देखेँ भने मैले यहाँ पर्यटकहरूले लास्टै यो फोहोरहरू फालिदिँदो रहेछ कि। यो फोहोरहरू सबै सङ्कलन गरेर एक ठाउँमा राख्न सकियो भने यहाँ पवित्र ठाउँको लागि राम्रो हुन्थ्यो। तर खाने अनि सबैले यहाँ फोहोरहरू फालिदिने, हेर्न सके हजुर कति फोहोरहरू छ, तर तपाईँहरूले नफालिदिनुहोस् है। यो सबै सङ्कलन गरेर हामीले एक ठाउँमा राख्नुपर्छ। मैले तल पनि धेरै देखाएको थियो, तर हेर्नु न यो चाहिँ सम्बन्धित सरकारवालालाई ध्यान जान जरुरी छ। यो पवित्र ठाउँमा यसरी फाल्दाखेरि राम्रो चाहिँ देख्दैन। यसको भ्यू पारिपट्टि पाँच पोखरी देख्छ, लाङटाङ रेन्जहरू देख्छ, तर त्यति राम्रो देखेन नि। यहाँ तार उहरू पारि गुम्बाहरू छ, यो फोहोरले गर्दा बियरको बोतलहरू छ, टन्नै छ यहाँ। साथ यो कसले उठाउने हो, कसको यसको दायित्व हो? दाजु सन्चै छ, राम्रो छ, आउनुभयो नि? हो ल, म त सबै गइसक्नुभयो भनेर एक्लै भिडियो बनाउँदै आएको नि। दाइ कस्तो लाग्यो?
राम्रो लाग्यो सर।
भ्यू त कति राम्रो देख्दो रहेछ नि त, पाँच पोखरीको भाग त पुरै सबैवटा देख्दो रहेछ। म त्यो
गाह्रो दाइ, धेरै गाह्रो।
गाह्रो छ।
5 पोखरी गएर आएपछि अहिले आइयो 6-7 वर्षपछि गाह्रो।
ल हाम्रो पाँच पोखरी भूभाग कति राम्रो देख्छ नि त, सबै देख्छ ल, सबैवटा देख्छ के। अब चाहिँ सजिलो हुन्छ दाइ। बाटो यहाँबाट गइसकेपछि तेर्सो जाने हो,
यो तेर्सो हो।
तेर्सो गइसकेपछि अलि माथि गएपछि अलि उछ।
तपाईँ पहिले नै आउनु भएको छ?
म त्यही पहिलो इलेक्सन सकेपछि आएको नि 74मा, सबै जनप्रतिनिधि सहित आएको थियो।
ए
अब अहिले अनि हामी पाँच पोखरी थाङपाल गाउँपालिकाका प्रमुख सल्लाहकार शिशिर भाइ दाई हुनुहुन्छ, हाम्रो सानो भाइ पनि छ, पहिलोचोटि आउनुभएको रहेछ दाई।
म पहिलोचोटि हो सर।
जे होस् एक
ल बाङ बाङ स्कुल
तलको भ्यू त कति राम्रो पारी,
तोर्केसी मलाई यो तलको रिपार भएको यो माथि यो तोर्केसी।
एकदम पर्यटकीय स्थल, धार्मिक स्थलहरू धेरै नै छ, राम्रो छ है ब्युटिफुल।
राम सरले हिँड्न सक्नुहुँदो रहेछ।
अलिअलि हिँड्छु। अनि हाम्रो उहाँ कार्यपालिका सदस्य टासी शेर्पा यही 2 नम्बर वडाको हुनुहुन्छ।
कति लाग्छ?
चिसो चाहिँ हुँदो रहेछ है, हात चाहिँ चिसो चिसो हुन थाल्यो। दाइ यो कति सय मिटर उचाइ अरे यो?
3800।
3800 मिटर उचाइ आमायाङग्री। ल हेर्नु त, ओहो कति राम्रो। पालिकाको टोली दर्शन गरेर पनि फर्किसकेको छ। अब उहाँहरू अलि चाँडै आउनुभयो, हामी अलि ढिला आएको कारणले अलि ढिलै छौँ, पुग्न त लागिसक्यो।
ढिलै भयो
तर हाकिम साहब लगायतको टोली, प्रवक्ता सहितको टोली
है।
आउनु भएको छ। हामी चाहिँ बिस्तारै जान्छु।
ढिला आउनु भएको छ त है। ल है,
यो तल मेलम्ची घ्याङ होइन त है,
हो जस्तो छ।
यो तलको सबै तार्के घ्याङ पर्छ, हेलम गाउँपालिकामा पर्ने हो। एकदम राम्रो छ यहाँ। ऊ मेलम्ची घ्याङ पारी, ग्रेट टेल पारी होइन त? ग्रेट टेल कता? ग्रेट ऊ त्यो पारीपट्टि। हाम्रो खेलकुद विकास बोर्डका अध्यक्ष ग्यालो सामदेन पुगेर आइसक्नुभएछ है।
नमस्कार यहाँहरूलाई, शुभयात्रा।
कस्तो लाग्यो हजुरलाई यो ठाउँ?
एकदम आनन्द, स्वर्गीय आनन्द लाग्छ।
ल हामी पुगेर आउँछु, तपाईँ बिस्तारै जाँदै गर्नुहोस् है।
हस् हस्।
हाम्रो आस्थाको केन्द्र आमायाङग्री भेट्टि नै सकिनुभयो। अब हामी त्यहाँ दर्शन गर्छौँ। हाम्रो कार्यपालिका सदस्य लक्ष्मी तामाङ पनि आउनुभयो, दर्शन गरेर आउनुभयो। दर्शन गर्नुभयो, के वर माग्नुभयो? वर त भन्नुहुन्न भन्छन् होइन,
आउनु हुँदैछ।
हामी पनि वर माग्छौँ। ल हेर्नुहोस्, फाइनली हामी आमायाङग्रीको मन्दिरमा पनि पुगि नै सक्यो। यति राम्रो ठाउँ छ कि यो, तपाईँहरू हर बखत आउनु सक्नुहुन्छ। हाम्रो अध्यक्षज्यूले यो आमायाङग्री के हो भन्ने कुरा थोरै व्याख्या गर्नुहुन्छ। यहाँ पछाडि रातो ज्याकेट लाउनु भएको हाम्रो अध्यक्षज्यू हो।
अध्यक्षज्यूले रातो जाकेट कालो टोपी लाउनु भएको छ। आमायाङग्रीको बारेमा केही भन्नुहुन्छ अध्यक्षज्यू?
हजुर ल हजुर नमस्कार।
दर्शन गरेर पुगिसक्नु हो, कस्तो लाग्यो आमायाङग्री?
टासीदेले आमायाङग्री एउटा एकदम धार्मिक आस्थाको केन्द्र हो। यो हामी सबैलाई यो क्षेत्र सिन्धुपाल्चोक, यो पाँचपोखरी थाङपाल गाउँपालिका, हेलम्बु पुरैको एउटा आस्थाको केन्द्र हो यो। र आमायाङग्रीमा दर्शन गरिसके पछाडि मनोकामना पुरा हुन्छ भन्ने एउटा ऐतिहासिक किंवदन्ती छ। यो सरस्वती देवीको रूपमा पनि चित्रण गरिन्छन्। यस हिसाबले यो 3800 मिटरको हाइटमा छ र यो असाध्यै यहाँ पाइला टेकिसकेपछि मन एकदम शान्त प्रफुल्ल हुन्छ र प्रफुल्ल लिनुपर्छ हजुर।
यो आमायाङग्री यो कताको हो? हेलम्बु पाँचपोखरी भन्ने विवाद छ, खासै यसको के हो, कताको हो? हेलम्बुले पनि दाबी गर्दो रहेछ, पाँचपोखरीले पनि दाबी गर्दो रहेछ।
अब यो आमायाङग्री एउटा धार्मिक सम्पदा हो, यो एउटा सांस्कृतिक सम्पदा हो। यो सांस्कृतिक सम्पदा तेरो र मेरो भन्ने शब्दबाट चित्रण गरिनु हुँदैनन् र पानी ढलोको हिसाबले, नक्साको हिसाबले अलिकति ठुलो क्षेत्र भूगोल यता पाँचपोखरी थाङपालतिर नै आकर्षित छ। तर यसको संरक्षणको कार्य परापूर्वकालदेखि यहाँका हेलम्बुका नागरिक साथीहरूले यसको हाम्रो आमायाङग्रीको संरक्षण पूजाआजा गरिरहनु भएको छ। यस हिसाबले यो धार्मिक सांस्कृतिक सम्पदालाई यो एउटा सबैको साझा सम्पदाको रूपमा रहनुपर्छ भन्ने मेरो दृष्टिकोण छ।
हस्, धन्यवाद अध्यक्षज्यू।
यो क्षेत्र हो, त्यहाँबाट माथि ढुपु हो, त्योबाट माथि जाने ढुपु क्षेत्र हो।
अध्यक्षज्यूले भन्नुभयो अनुसार त्यहाँ चाहिँ तपस्या गर्नलाई 3 वर्ष 3 महिना 3 दिन बसेर मात्रै अलि तपस्या पुरा हुन्छ।
ए गुफा बस्ने।
गुफा बस्ने ठाउँ हो त्यो चाहिँ। भेरमाथाङ जस्तो तपाईँले मेलम्ची पुरै बगाएको थियो नि, त्यहाँबाट आएको थियो, त्यहाँ थुनिएर आएको कारणले गर्दा मेलम्ची बगाएको। मेलम्ची घ्याङ हो, घ्याङ मेलम्चीको अर्थ आगोको ज्वाला भन्ने हुँदो रहेछ। हाम्रो लेखाधित
ल है, हामी त फर्किसक्यौँ है,
उद्यम विकास वरिष्ठ उद्यम विकास सहजकर्ता पनि आउनुभएको छ।
हामी त फर्किसक्यौँ त दर्शन गरेर।
अनि हामीलाई भन्नु पर्दैन त।
हामीले मनका कुरा।
फाइनली कति राम्रो सुन्दर आमायाङग्री देखिएको छ। तपाईँ सीसीटिभीको निगरानीमा हुनुहुन्छ भन्ने बोर्ड पनि राखिएको छ। वाउ, एकदम ब्युटिफुल छ यो दृश्य। यो यसमा तपाईँहरूले फोहोर जम्मा गर्नुपर्छ, बाटोमा नफालिदिनुहोस् है। धेरै ठाउँमा बाटोमा फालेको देखियो। बाटोमा फाल्नाले चाहिँ एकदम दुर्गन्धित पनि हुन्छ, वातावरणीय दृष्टिकोणले पनि वातावरण प्रदूषित हुनसक्छ। त्यही भएर फोहोरलाई उचित ठाउँमा व्यवस्थापन गर्नुपर्छ। ल फाइनल्ली हामी पुगिसक्यौँ आमायाङग्रीमा। यति सुन्दर ठाउँ छ कि यो, यसको व्याख्या पनि गर्न सकिँदैन। ल हेर्नुहोस्, हाम्रो थुप्रै साथीभाइहरू हुनुहुन्छ यहाँ दर्शन गर्न आइरहनु भएको छ। यो मेरो राम नेउपाने 9146 भन्ने ब्लगमा यहाँले चाहिँ लाइक सब्सक्राइब कमेन्ट चाहिँ गरिदिनुपर्छ। यहाँ साथीहरू एकदम पूजा गरिरहनु भएको छ, बहिनीहरू। मैले तपाईँहरूको भिडियो खिच्छु है। तपाईँहरूको घर कता नानीहरू? मेलम्ची नजिकको हाम्रो छिमेकी हुनुहुँदो रहेछ, हाम्रो पाँच पोखरी हो। फाइनली हामी यो टपमा पुगिसक्यो। यति यस्तो सुन्दर दृश्यले चाहिँ मन यति आनन्दित बनाउँछ कि यो 2072 सालको भूकम्पले यसलाई ध्वस्त बनाएको थियो, त्यतिखेर म पनि आएको थिएँ। अहिले यो भ्यू राम्रो छ, यो बनिसकेको रहेछ। यति राम्रो ठाउँ छ कि यो हेर्नुहोस्, त्यहाँ भ्यू पोइन्ट छ, त्यो भ्यू पोइन्टमा हाम्रो साथीहरू खिचिरहनु भएको छ। वाउ, एकदम ब्युटिफुल नजारा छ है। सबै लाङटाङ रेन्ज छ पारितिर। यो लाङटाङ रेन्जले मन एकदम आकर्षित गर्छ। पारिपट्टिको भूभाग सबै चाहिँ पाँच पोखरीको भूभाग हो। उता तल मेलम्ची पर्छ, यहाँ माथिसम्म यो पाँच पोखरी तपाईँले पारिपट्टि देख्न सक्नुहुन्छ। यो सबै अहिले चाहिँ कुहिरोले ढाकेको छ। हेर्नुहोस् त यसको भ्यू कति राम्रो छ। हामी एकदम दुई दाइ भाइ चाहिँ मन्दिर दर्शन गरेर फर्किएका छौँ। यो यति राम्रो भ्यू हेर्नु त दाइ, कति राम्रो छ होइन मन्दिरको, यति राम्रो छ।
फर्क्यो हो नि, असाध्यै राम्रो के छ।
अब यो यहाँ हाम्रो साथीहरू टिकटक पनि बनाइरहनु भएको छ। ल यो सबै हाम्रो साथीहरू हो। यो पारिपट्टिको भ्यू एकदम राम्रो छ। यो पाँच पोखरीको भाग सबै देखिन्छ, एकदम राम्रो छ। यो लाङटाङ रेन्ज हो, हिउँ परिरहेको छ, तर यो बादलले गर्दा अहिले यो यहाँको भ्यू अलिकता देखिरहेको छैन। ल हेर्नुहोस्, यो मन्दिर पाँच पाँच पोखरीको जस्ट अपोजिट यतापट्टि आमायाङग्री रहेको छ। मन्दिर वारिपारी एकदम अपोजिट भएको कारणले एकदम यसको महत्त्व धेरै नै रहेको छ, धार्मिक महत्त्व। के छ सचिवज्यू, सन्चै छ? हेर्नुहोस् त, ल हाम्रो सचिवज्यू, हाम्रो पशु प्राविधिक साथीहरू हुनुहुन्छ, हाम्रो सबै साथीहरू आइरहनु भएको छ। यहाँ आमायाङग्रीको दर्शन गरियो नि, वर के माग्यो हो, वर के माग्यो? वर त भन्नुहुन्न भन्छन् भन्नु चाहिँ, तर तैपनि वर सबैले मागेका छन्, आफ्नो मागेको मनोकाङ्क्षा पुरा हुन्छ भन्ने जनविश्वास राखिआएको छ। तपाईँले यहाँको चाहिँ वर्णन गर्न सक्नुहुन्न कि यति राम्रो त आउन अलिक गाह्रो भए पनि, गाह्रो त के नै गाह्रो भन्नु, एडभान्चर गर्ने मान्छेले यसलाई गाह्रो मान्नु त हुँदैन। आइसकेपछि त एकदम ब्युटिफुल ठाउँ हो यो। फेरि त अहिले यो म यति प्रफुल्लित छु कि यसको चाहिँ व्याख्या गर्न सक्दिनँ कि। अनि अघि एकदम गाह्रो स्वाँ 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 भएको थियो, मैले त्यही भएर बाटो काट्नलाई चाहिँ सायरीहरू पनि भनेको है, त्यतिखेर जस्ट भएको थियो। अहिले चाहिँ फेरि नआउनु पनि सक्छ। तपाईँले यो मेरो भ्लगलाई चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट चाहिँ गर्नुपर्छ है साथीहरू। एकदम रमाइलो दृश्य रहेछ, त्यहाँ जान्छु, साथीहरूको पर्मिसन लिएर भिडियो खिच्छु है। अब मान्नु भएछ भने, नत्र भने अब मान्नु भएन भने मैले चाहिँ उहाँहरूको भिडियो खिच्दिनँ। यहाँ एकदम दर्शनार्थी एकदम रमाइलो गरिरहनु भएको छ होइन। म चाहिँ उहाँको पर्मिसन चाहिँ लिन्छु, उहाँहरूले मान्नुभयो भने चाहिँ म उहाँको भिडियो खिच्छु है। ल मैले उहाँहरूको एकदम पर्मिसन लिएर भिडियो खिच्न मिल्छ भनेको उहाँहरूले मिल्छ भन्नुभएको छ। त्यो भएर एकदम रमाइलो गरिरहनु भएको छ उहाँहरू। यो यसको दृश्य चाहिँ यति रमाइलो छ कि ल म तपाईँलाई यो आमायाङग्रीको टप मन्दिर पनि देखाउँछु। अनि उहाँ सबै एकदम रमणीय भ्यू पोइन्ट रहेछ यो। अनि यहाँ नानीहरूले चाहिँ डान्स पनि गरिरहनु भएको छ है, एकदम रमाइलो छ, टिकटक बनाइरहनु भएको छ। मेरो युट्युब च्यानल राम नेउपाने 9146मा तपाईँहरूले लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनुहोस्। मैले यो
यहाँबाट अब त्यहाँ गएर मजाले राउन्ड लाउँदै बस्छ, अल्छी नलागेसम्म। अनि
गाडी चल्दै त आज मेलम्ची गएर
होइन क्या, अल्छी लागेपछि मुनि जाने होइन, खाना बनाउनु लाउने।
प्रसिद्ध तोङसाङ्गु धार्मिक स्थल यो कुनामा छ दाइले भन्नुभयो। हाम्रो एकछिन तामाङ कल्चरमा बहिनीहरूले ड्रेस लगाएर टिकटक पनि बनाइरहनु भएको छ, कति राम्रो बनाउनु भएको छ। साथीभाइहरू स्पिकर ल्याएर ड्राई फ्रुटका साथ यहाँ डान्स गरिरहनु भएको, एकदम ब्युटिफुल छ। यहाँ त्यति दिनभरि बसे पनि आफ्नो मन चाहिँ यहाँ अगाउँदैन जस्तो लाग्छ मलाई।
जाउँ कि अब त्यो नि खाऊँ न यार।
अब जाउँ, अब जाउँ। उहाँहरूकोमा एउटा अब नाच्न मन लागिरहेको थियो, अब हाम्रो साथीहरू सबै गइ नै सके, अनि अब नाच्नु नाचेन, अब मन्दिरको दर्शन गरेर अनि फर्किनुपर्छ। यति हाइटमा छ यो, कति राम्रो मन्दिर छ आज यो आमायाङग्री। तपाईँहरूले जीवनमा एकचोटि यो आमायाङग्रीको मुख्यद्वार, भित्र बस्ने मुख्यद्वार रहेको छ। यहाँ माथि एकदम हाइटमा छ आमायाङग्री, यो मुख्यद्वार हो। दाई दर्शन गरेर आउनुभयो, म एकछिनमा गएर दर्शन गर्छु, अनि त्यसपछि चाहिँ हामी बिस्तारै तलतिर लाग्छौँ। याङ्ग्रीको भित्र रहेको मूर्तिहरूको दृश्य यो एकदम प्राकृतिक रूपले यो मन्दिर यत्तिकै आकर्षक छ र भित्र एकदम देवी देवताहरूको मन्दिरहरूलाई सजी सजाव गरिएको छ, धेरै नै राम्रो छ। भित्र यो पुजारीहरू नभएको कारणले गर्दा हामी भित्र छिर्न पनि पाएका छैनौँ, पुजारीहरू भएको भए हामी भित्र छिर्थ्यौँ। साथीहरूले वर मागिरहनु भएको दर्शन मन्दिर कति राम्रो छ। दाइ म भाइ एकदम दर्शन गरेर फर्किसकेको छौँ। अब बिस्तारै हामी ओह्रालो लाग्छौँ, एकदम मन आनन्द भयो। अब बाटोमा हिँड्दा स्याहाँ स्याहाँ भए पनि ओह्रालो फर्किँदाखेरि त मजा आउँदो रहेछ। पुरै आएको चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। यो पारी त्यो खोला बगिरहेको ठाउँबाट, भेरमाथाङ भन्ने ठाउँबाट पुरै त्यहाँको थुनिएर आएको भन्ने छ, तर कसरी त्यो आयो, पुरै आएर मेलम्ची तहस नहस पार्यो। यताबाट याङ्री लार्केबाट आएपछि पाँच पोखरी इन्द्रावतीको पुरै भाग तहस नहस पारेको थियो। तपाईँले हेर्न सक्नुहुन्छ गाइस, ऊ त्यो पारीको भाग हो, ऊ यहाँ तलको भाग चाहिँ यो हाम्रो किन बाटोमा भेटेको थियो हामीले दिदीहरूलाई। गाह्रो भयो नि, अब पुगिसक्नुभयो।
अब धेर छैन।
तपाईँले मनमा चाहेको मनोकाङ्क्षा पुरा हुन्छ, दर्शन गर्नुहोस्, वर माग्नुहोस् है बहिनी। हामी गुड हाम्रो साथीहरू यहाँ बाटोमा रहेको फोहोरहरू एकदम सङ्कलन गर्दै हुनुहुन्छ। हो, सङ्कलन गरेर एक ठाउँ मैले पनि अघि तल एकदम गरेको थिएँ। अलिकता यहाँको चाहिँ नराम्रो पक्ष दर्शनार्थीको बाटो बाटोमा खाएर फालिदिनु हुँदो रहेछ। यसो गर्नाले यस्तो पवित्र ठाउँमा राम्रो देखिँदैन। हो, हाम्रो साथीहरू, हाम्रो कर्मचारी साथीहरूले सबै सङ्कलन गरेर यो फोहोर फाल्ने ठाउँ फाल्दै हुनुहुन्छ।
झेमाथाङ रिसोर्ट हो, देख्यो सर तलको झेमाथाङ हो, यही हो, यही।
हामी बसेको यति हो है। ल, हिजो राति हामी ऊ त्यो झेमाथाङ रेस्टुरेन्टमा बसेको। अब अहिले हामी त्यहीँ गएर खाना खान्छौँ अनि एउटा मिटिङ गरेर अनि त्यहाँबाट चाहिँ पालिकामा फर्कने योजना छ। हामी दर्शन गरेर आमायाङग्रीको आफ्नो मनले चिताएको वर मागेर सबै फर्किसकेको छौँ। सबै खुसी हुनुहुन्छ, वर चाहिँ पुरा हुन्छ होला भन्ने विश्वास चाहिँ छ होइन। ल, के के वर माग्नुभयो? ओहो, कत्रो मुसा रहेछ, तर भित्र छिरो फोटो खिच्न पाइएन। गइसकेपछि मुसाको भिडियो खिच्न पायो झनै राम्रो हुन्थ्यो। यहाँ आएपछि मनै आनन्द हुन्छ नि। हिँड्दा पो बिहान चाहिँ त्यहाँ अँध्यारो भएर म चाहिँ डर लाएर हो त्यो तल जङ्गलमा है। भरि फोहोर गर्नुभएको छ। हाम्रो प्रमुख सल्लाहकार शिशिर दाईको नेतृत्वमा वडा सचिव लगायतका हाम्रा कर्मचारी साथीहरूले यो फोहोर सङ्कलन गरेर यो बाटै बाटो ल त कति यो फोहोरहरू रहेछ, यो सबै सङ्कलन गरेर डस्टबिनमा राखेर यो गर्दै हुनुहुन्छ। यो हामी सबैले है, हामी सबैले जनचेतनाको लागि पनि हो। हामी यो पवित्र ठाउँमा चाहिँ यो यस्तो चाहिँ गर्न हुँदैन। सबैले फोहोर चाहिँ यसरी फाल्यो भने अब यो पवित्र ठाउँमा त्यति राम्रो हुँदैन। फोहोर सबैले आफ्नो ठाउँमा राख।
भान्जा उठ्नु भएको रहेछ, के गर्ने के गर्ने भइरहेको थियो।
खासै धेरै गाह्रो त रहेनछ है।
म जान्छु मामा रे।
हामी आमायाङग्रीको तल बेस क्याम्पबाट धेरै ढिला हिँड्नेले 1.5 घन्टा, अलि छिटो हिँड्नेले चाहिँ 1 घन्टामा चाहिँ पुग्दो रहेछ। केही डराउनु पर्दैन है गाइजहरू, फटाफट आयो हुन्छ। कतै डर मानेर ए स्या स्या हुन्छ, लेख लाग्छ भनेर मान्छेहरू नआउँदो रहेछ। एकदम सजिलो छ। घ्याङबाट तल हाम्रो बेस क्याम्पबाट 1 घन्टामै आइदो रहेछ त। अनि 1 घन्टामा चाहिँ पवित्र तीर्थस्थल आमायाङग्री दर्शन गर्न है। बढीमा अलिक ढिलो हिँड्नेले 1.5 घन्टामा पुग्छ। त्यही भएर ल
आमा यहाँ पनि पुग्नु भयो।
मुक्त हुनाले त परमधाम हुनुपर्छ होइन त। सेम तपाईँले मान्छेको दृश्य हेर्न सक्नुहुन्छ हेर्नु त। यी चाहिँ केटा मान्छे, यी चाहिँ केटी मान्छे जस्तो एकदम इमेजिन गर्ने खालको छ नि हेर्नु त। यी चाहिँ डेटिङमा बसेको जस्तो छ कि हो। कति राम्रो छ यो नजर हेर्नु त। एउटा सानो मान्छे छ, एउटा ठुलो मान्छे छ, अनि उनीहरूले चाहिँ ट्याक्क अडिएर ऊ कति राम्रोसँग बसेको जस्तो देख्छ है। ल, त्यो खिच्नलाई चाहिँ म आएको है, अरू त छैन। ल हेर्नुहोस् यो भ्लगै बनाएर हुन्छ क्या। अब हामी फाइनली माथिबाट उत्रिसक्यो है। अघि खास बनेको रहन्छ क्या, यतिकै रमाइलो चाहिँ होइन। अब अहिले बेस क्याम्पमा पुग्न लागिसक्यो। अध्यक्षज्यूको नेतृत्वमा हामी सबै झरिरहेछ। हाकिम साहबको नेतृत्वको टोली गइसक्यो। हामी एकदम रमाइलो गर्दै आइरहेछ। सुमसुम पानी पनि परेको छ। आमायाङग्रीबाट झरिसकेपछि अब त्यहाँ दर्शन गरिसकेपछि कति मन चाहिँ आनन्द हुँदो रहेछ कि एकदम चङ्गा हुँदो रहेछ क्या, एकदम क्लियर। अब मनमा यी साथीहरूले भन्छन् कालो मैलो छ भने फालिदिनुहोस् भनेर भन्छन्। अब अलिअलि बाँकी पनि हुनसक्छ, अब मिलाएर फालौँला। अब ल, अब हामी फाइनली बेस क्याम्प चाहिँ पुग्न लागिसकेका छौँ। अब गाइज, यो आमायाङग्रीलाई तपाईँ आउनुहोस् भनेर म चाहिँ सिफारिस गर्छु है, धेरै राम्रो छ। यो पाँचपोखरी थाङपाल गाउँपालिका वार्ड नम्बर 2 बरुवामा पर्छ। हेलम्बुक र बरुवाको बिचमा पर्ने भएको कारणले गर्दा यो पानी डल्लो भन्ने पनि छ सिमाना।
राम सर चाहियो रे अध्यक्षलाई।
अध्यक्षज्यू पछाडि हुनुहुन्छ, अब सँगसँगै जाने चाहिँ कुरो भएको कारणले। अनि यहाँ आउनुभयो, रातो ज्याकेट लगाएको हाम्रो अध्यक्ष काशीलाल, यो रातो लगाएको हाम्रो चाहिँ कर्मचारी साथी,
दुईटा रातो जाकेट छ
अध्यक्षको बहिन गर्दैछ है क्या हौ।
कालो टोपी रातो ज्याकेटमा सजिनु भएका सर अध्यक्षज्यू हुनुहुन्छ।
अध्यक्ष।
पाँचपोखरीबाट फर्केपछि त सब क्लियर भएछ, चङ्गा भएछ, खुसी भयो हामी सबै।
आमायाङरी जोमायाङरी
ए सर आमा झ्यामायाङ्ग्रीबाट फर्केपछि सब क्लियर छन्। ल हेर्नुहोस् त कस्तो राम्रो, अहिले सबै भेटघाट भयो, खुसी चाहिँ लाग्यो है।
भाषामा गीत छ राम सर,
हजुर सर,
हाम्रो भाषामा आमायाङग्रीको गीत छ
के गीत छ सर
भनौँ
भन्नुहोस् त।
ल राख्नुहोस्।
साथीहरू अनि साथीहरू
रेशम हो चेला नि जुबे जमाना लनि आमा च्यो मो यारी नै मेदो सासे सा
नभए भए त त्यहाँ खै खुट्टा पछार्नु।
आमा छेउमा याङरी नै भन्छ।
अब हामीले खासै आमायाङग्रीलाई स्थानीय अन्तमा हामी यहाँ पुगिसकेका छौँ। यो रिसोर्टमा बस्छौँ। हिजो बसेको थियो हामी। अहिले आज हामी अहिले खाजासाजा खाएर खानासाना खाएर एउटा मिटिङ छ, त्यो मिटिङ सकेर अनि हामी आफ्नो ठाउँमा लाग्छौँ। कोही चाहिँ काठमाडौँतिर जानुहुन्छ होला, कोही चाहिँ पाँच पोखरीको गाउँपालिकामा जानुहुन्छ होला। अब करिब करिब हामी यो आज आमायाङग्री दर्शनको यात्रा हामीले यहीँ टुङ्ग्याएका छौँ। हिजो राति यहीँ बसेर बिहान यहाँबाट अँध्यारो 4:30 बजीतिर गएको, अहिले फर्किएर हामी यहीँ नै आयौँ। अब यहीँ आइसकेपछि हामी खाजा खान्छौँ। खाजा खाइसकेपछि अनि मिटिङ बस्छ, मिटिङ बसेपछि खाना हुन्छ। खाना खाएपछि मात्रै हामी आफ्नो गन्तव्यतिर लाग्छौँ। गाइज, अब मैले बनाएको यो भिडियो तपाईँले लाइक, सब्सक्राइब, कमेन्ट, सेयर चाहिँ गरिदिनुहोस् है।